99np.com मा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर कृष्णपुर नगरपालिका वार्ड नम्बर 6बाट बाबुराम चौधरीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, भौतिक पूर्वाधार, बाटोघाटो र विभिन्न किसिमका योजना के छन् र हिजो बाबुराम चौधरीले गर्नुभएको घोषणापत्रमा यहाँको समृद्धि, यहाँको विकास, यहाँको उन्नतिको लागि के के चाहिँ उहाँले बाचा गर्नुभएको थियो, के दिन्छु भन्नुभएको थियो, विशेष गरेर उहाँका योजना के छन्, आर्थिक नीति तथा कार्यक्रम, सत्य तथ्य कुरा बुझ्न र जान्न चाहन्छन्। कृष्णपुर नगरपालिका वार्ड नम्बर 6लाई बाबुराम चौधरीले के दिनुहुन्छ, के गर्नुहुन्छ, विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा र यहाँ भइपरि आएका समस्याका समाधानका लागि कृष्णपुर नगरपालिका वार्ड नम्बर 6मा बाबुराम चौधरीले कसो गर्नुहुँदैछ, के योजना छन्, के के बाटोघाटो पुल के के बनाउने योजना गर्नुहुन्छ, विशेष गरेर news99np.comबाट विकासका कुरा र समृद्धिका कुरा गर्न गइरहेको छौँ। स्वागत छ news99np.comमा कृष्णपुर नगरपालिका वार्ड नम्बर 6बाट बाबुराम चौधरी अध्यक्ष।
धन्यवाद।
वर्तमान अवस्थामा प्राइभेट सरकारी स्कुललाई व्यवस्थित गर्न तथा पुनरुत्थान, भौतिक पूर्वाधार, बाटोघाटो पुल निर्माण गर्ने बाबुराम चौधरीका के योजना छन्, कसरी शिक्षालाई राम्रो व्यवस्थित गुणस्तरीय अहिलेका भर्खरका विद्यार्थीको रूपमा गर्ने बाबुराम चौधरीका के योजना छन्, कसरी शिक्षालाई आमूल परिवर्तन ल्याएर यहाँका डेस्क बेन्च स्रोत साधन व्यवस्था।
धन्यवाद। हाम्रा कृष्णपुर नगरपालिका वार्ड नम्बर 6मा एउटा मध्येमा हामी महाकाली माविमा हामी साइड एउटा परिवार एकदमै बोर्डिङलाई एकदम ध्यान आकर्षित गरेर बोर्डिङमा पढाइमा एकदमै आस्था राखेर विद्यार्थीहरूलाई जम्मै बोर्डिङमा पठाउँदै गर्दाखेरि एउटा हाम्रो कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 हाम्रो योजना भनेको हामी महाकाली माविमा सुरुदेखि नै बोर्डिङको सिस्टममा एकदेखि हामी नर्सरीदेखि 10सम्मको इङ्ग्लिस मिडिया चलाइसकेका छौँ महाकालीमा। र सरस्वती माविको हकमा हामीहरू अलि सुरुवाती चरणमा छौँ र फन पार्कदेखि लिएर विद्यार्थीको बोर्डिङभन्दा पनि एकदमै राम्रो गर्ने हामी सोचिरहेका छौँ। र महाकालीमा हामी एउटा प्राइभेट महाकाली बस पनि सुचारू गरिसकेका छौँ। बोर्डिङकै तुलनात्मक गर्दाखेरि हामी पढाइमा पनि सायद बोर्डिङसँग कम्पिटिसन भन्दा पनि अलिक झन् राम्रो गर्न खोजिरहेका छौँ। र म वडाबाट हाम्रो बजेट हामी पनि के जोड दिएका छौँ भनेपछि शिक्षामा हामी जुन मन्टेसरी सुरु गऱ्यौँ, नर्सरीभन्दा पनि सानो बच्चाहरूलाई मन्टेसरी, किनकि बालबच्चाहरूलाई मन्टेसरी गरेर 3000 फी तिर्ने गर्ने गरिब र निमुखा वर्ग एकदमै उहाँहरूले एकदमै फिसै तिर्न नसक्ने र हाम्रो एउटा देखासेखी अब राम्रो र धनी मान्छेले के गर्दैछ त्यही आफ्नो बच्चालाई हामी पनि पढाउँ भन्ने त्यो सोचलाई परिवर्तनको लागि हामी महाकाली माविमा मन्टेसरीदेखि इङ्ग्लिस मिडिया 10सम्म हामी सुरु गरिसकेका छौँ र थप हामीहरू बस पनि व्यवस्था गरेका छौँ। र त्यसको लागि कृष्णपुर नगरपालिका वार्ड नम्बर 6बाट हामी सुरुमा त मैले भन्न खोज्दा शिक्षामा सायद आफ्ना आमा बुवाको एकदमै कुरा नमानिकन गाँजा रक्सीमा लागेका विद्यार्थी लगायतका विद्यार्थीहरूलाई हामीले क्लास यसरी हेर्दाखेरि बुवा आमाले भनेका नखाँदा खाँदै पनि अब हामीहरूले उनीहरूलाई बेस्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। किनकि त्यो बेस्ट कसरी गर्ने कि मैले हाम्रो वडाले के दिएछ भनेपछि 10 to 4 हाम्रो स्कुलमा हुन्छन् भनेपछि त्यसपछिको हामी फुटबल ट्रेनिङ राखेका छौँ। त्यसपछिको हामीले कोचिङ कक्षा सञ्चालन क्लास टिचर हाम्रा वडैबाट राखिदिएका छौँ कोचिङ क्लास स्त्रा कक्षाको लागि। र त्यसपछि र बाँकी रहेका कम्प्युटर शिक्षा सञ्चालन भइसकेको छ हाम्रो वडाबाट। र निमुखा वर्ग र एकदमै पढाउन नसके छात्रवृत्तिको लागि हामीले बजेट पनि यहाँबाट 300,300 जनालाई हामी छात्रवृत्तिको तयारीमा छौँ। अहिले लगभग बजेट हामीसँग छ 3 लाखसम्मको। एकदम निमुखा, अपाङ्ग, असहाय शहीद परिवारका विद्यार्थीहरूलाई र पहल गरिकन यहाँ नाम नलेखाउन र फी तिर्न नसके।
मात्रै होइन, हामीले स्वास्थ्यमा भन्दाखेरि हामीले मोटो रोगदेखि लिएर तपाईँको प्रेसर र तपाईँको आँखा शिविर हामी लगभग लगभग 3 चोटि हामीले शिविरै गरिसक्यौँ यहाँ वडा कार्यालयमा। किनकि स्थानीय मान्छे हाम्रा उपभोक्ता जनताले एकदमै पाओस् भनेर लगभग लगभग अपरेसनमा पनि लगभग 200-250 जना हाम्रै लगभग लगभग अहिले पाएको छन्, जे होस् सुविधा पाएको छन् हाम्रा यो आँखा शिविरमै भन्दाखेरि। र अर्को कुरा एकैछिन।
साइट एकदमै हामीले फटापानी सफल भयौँ र बिजुली ठाउँ ठाउँमा बाटोमा पनि बिजुली बाल्ने सफल भयौँ, कतै बाटोमा उज्यालो बाल्ने सफल भयौँ। र अर्को म यो कार्यकाल यता आउँदाखेरि अहिले मैले के सोचेको छु भनेपछि अहिले हाम्रो कृष्णपुर नगरपालिका वार्ड नम्बर 22 खाटामा त्यो एकदमै सिँचाइ गर्दाखेरि एकदमै निम्न, एकदमै पाउल नपुग्ने, एकदम टावरको अवस्था भएको कारणले अहिले नगरपालिकाबाट पहल गरेर हामीले ट्रान्सफर्मर सहितको 4 फेजको अहिले सुरुवाती चरणमा छ। हामीले त्यो पहल हुँदैछ, तत्कालै त्यो समाधान हुन्छ।
शिक्षा निकायको माथि खेलकुद।
एकदम त्यो एउटा योजना हामीले ल्याएका छौँ होला, त्यो वर्ष वर्षमा त्यो नानी एउटा बाँधमा एउटा त्यो नानीको एउटा हामी त्यहाँ सिमको ठाउँमा लगेर बन्जरियाको तर्जमा त्यसलाई बिस्तारै बिस्तारै हामी बढाउने बाटो बनाउने।
शुद्ध सफा पानी वडामा के
अहिले शुद्ध पानीको लागि त हामी खानेपानी निर्माण गरेका छौँ। सायद मेरो वडामा छैन, जोरदार सबैको छ, हाम्रो लगायतका छैन। यो अहिले साइड बजेट त छुटिसकेको छ, पानी नभएको बजेट सुरु हुन्छ, 25 लाख 10 लाखदेखि सुरु हुन्छ, तर जग्गा नपाएर जग्गाको अभावले हामीले पहल गर्न सकेनौँ। तर हाम्रो सोच पहिलो खानेपानी छ।
जस्तो वर्तमान अवस्था केही गरिरहेको पैसा
धेरै धन्यवाद। धेरै कारण छ, किनकि जनताले धेरै ठुलो आशा गरेको मलाई भन्न चाहन्छु यो हाम्रो टिम भनेको एउटा टाउको बनाएर हामीले यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 6मा हामीलाई पठाएको छ। किनकि उहाँहरूको सोच त धेरै नै धेरै थियो, तर हामी प्रयास रात दिन लागेर गरिरहेका छौँ। अहिले पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, उहाँकै सेवा सुविधाको लागि हामी सायद पहिलो होला मलाई लाग्छ यो कृष्णपुर नगरपालिकामा दैनिक म लगायतका उहाँहरू दुई दुईजना दैनिक गर्छन् वडामा र फिल्डमा दुईजना जाने गर्छन्, तर जनताको समस्या बिना। तर हामी कोर्डिनेसन जनतासँग एकदम नजिकमै छौँ र समस्यादेखि लिएर कोसिस प्रयासमा छौँ र उहाँको एकदम मनोकामना गर्ने, उहाँको सोच, उहाँले हामीले बोलेका कुरा होइन, बाटाघाटाका कुरा होइन, हामीले त्यही पहिलाभन्दा पनि हामी फरक ढङ्गले जाने विचार गरेका छौँ र फरक पनि गर्छौँ भन्ने हाम्रो एकदम यो टिमले एकदम महसुस गरेको छ।
जस्तो वर्तमान अवस्था वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा कुन नेता मनपर्छ, के कारणले मनपर्छ?
ए मलाई मनपर्ने त प्रचण्ड नै,
के कारण के
किनकि अब कारण तपाईँ धेरै कारण त अब धेरै कारण छ हेर्नु होइन। अब तपाईँले यसरी हेर्दाखेरि म कारण दुनियाँदारी भन्नुभन्दा पनि तपाईँहरूले धेरै कुरा थाहा पाउनु। अहिलेको यदि समावेश हेर्नुहोस्, महिला एक वर्षमा हेर्नुहोस्, अहिले पनि हामी समावेश दुईजना महिला नपाएका, अहिले सभासद महिला हुन पाउनु, अहिले यसरी हेर्दाखेरि म एकदमै तपाईँसँग यसरी कुरा गर्न पनि सायद नसक्ने अवस्था पनि परिवर्तनको कसले ल्यायो त? अब धेरै कुरा यो विश्लेषण गर्न पनि टिभी गर्नु पनि छैन, धेरै कुरा तपाईँहरूले थाहा पनि छ। मलाई मनपर्ने नेता प्रचण्ड नै हो। हामी यसरी यसो गठबन्धन त यस्तो छ हेर्नु,
वर्तमान नेता अहिलेको
तर गठबन्धन भन्दा पनि गठबन्धन पनि अब यस्तो राष्ट्र सहमति छ नि एउटा हाम्रो गठबन्धनले प्रभाव पार्छ, किनकि सबै ठाउँबाट सबै पार्टीबाट ठाउँ ठाउँमा एक अर्कालाई च्याउन मिल्छ नि त, एक अर्कालाई यो गर औँला ठहराउन त मिल्छ नि त। त्यो हुनाले पनि यो एकदमै म सकारात्मक यो गठबन्धनलाई होइन, एकदमै राम्रो निर्णय हो। फरक पार्छ, धेरै फरक पार्छ। तर अब धेरै कुरा नबोलिकन उनीहरूले यस इङ्ग्लिसमा बोल्यो भन्ने कुरा आउँछ।
ढङ्गले हामीहरू तपाईँहरूलाई सेवा दिनेछौँ भन्ने म चाहना राख्छु, सन्देश पनि पठाउन चाहन्छु।
न्युज 99 एमपी कृष्णपुर नगरपालिका वार्ड नम्बर 6बाट बाबुराम चौधरीले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा न्युज 99 NP.comमा राखिदिनु भएकोमा बाबुराम चौधरीज्यू धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.